चर्चित लूट चलचित्रका दुई संस्करण बनाइसकेका निर्माता माधवराज वाग्ले नक्कली नोट कारोबार आरोपमा पक्राउ परेका छन्। उनले चलचित्र प्रयोजनका लागि बनाएको भने पनि ती नोट बजारमा भेटिएको भन्दै प्रहरीले पक्राउ गरेको हो।
महानगरीय प्रहरी परिसर टेकुमा प्रहरीले हजार हजारका नोटले भरिएको दुई कार्टुन नोट निकालेर टेबलमा राख्दा कसैले नक्कली हो भन्ने अनुमान समेत गर्न गाह्रो थियो। उस्तै रङ र आकारमा छापिएका केही नोटमा लेखिएको नक्कली फिल्म प्रयोजनका लागि भन्ने शब्दले मात्र नक्कली छुट्टिन्थ्यो।
धेरै मलाई जोडेर नराख, म नक्कली पैसाको मान्छे होइन।
यसो गर न, यो कार्टुन तल राख्ने के, कार्टुन तल राखेर यता साइडमा पनि मिलाइदेऊ न।
कानुन तल राखेको साइडमा।
के भाइ?
कमलपोखरी बस्ने 24 वर्षीय महेन्द्र बोगटीले खाजा खाएको बिल तिर्दा नक्कली नोट दिएको भन्दै पसलेले उजुरी गरेका थिए। अनुसन्धानपछि प्रहरीले ललितपुर बस्ने सजित तामाङ र साजन तामाङलाई नक्कली नोट 7,43,000 सहित पक्राउ गर्यो। उनीहरूकै बयानका आधारमा प्रहरीले निर्माता वाग्लेको कोठामा खानतलासी गर्दा उक्त रकम बरामद गरेको जनाएको छ।
चार ढुङ्गे स्थित तेजेन जङ थापाको घरमा प्रिन्सेस मुभिज प्रणालीका सञ्चालक माधवराज वाग्लेको कोठामा खानतलासी गर्दा हजार हजार दरको नक्कली नोट 2,52,000 रुपियाँ बरामद हुन आएको। 2,52,00,000 रुपियाँ बरामद हुन आएको।
प्रहरीले बागबजारको नवज्योति प्रिन्टिङ प्रेसका सञ्चालक प्रकाश सुवेदी र जय भोले बाबा प्रेसका सञ्चालक विकेश नापितलाई नक्कली नोट छाप्ने दाईसहित पक्राउ गरेको छ। आरोपित वाग्लेले भने नयाँ बनाउन लागेको चलचित्रका लागि नक्कली नोट बनाएको दावी गरेका छन्।
फिल्मको लागि गरिएको चिज अब यत्रो प्रेस मिट फिल्मको लागि भनेर प्रिन्टिङ गरेर ल्याउनु भएको, मैले साथी कहाँ प्रिन्टिङ म फिल्म निर्माता गरेँ म कहाँ गरेँ होइन, साथी कहाँ अनुरोध गरेँ प्रिन्टिङ गर्न।
आरोपित 6 जनालाई 5 दिन हिरासतमा राखी अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। आरोपितहरूले होटेल रेस्टुरेन्टमा तिर्न, जुवा खेल्न र सक्कलीमा मिसाएर बिक्री गर्न प्रयोग गरेको भन्दै खोटा चलन मुद्दामा अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सती सुवेदीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।